ल साथी, यो चाहिँ बन्दीपुर बजार हो। सट्ट दामी तरिकाले माछा है साथीहरू, माछा यस्तो छ ल।
पुरै परेको खाँदो रहेछ।
हेलो एन्ड नमस्ते, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। म चाहिँ आज बिहान बन्दीपुर गएको थिएँ। अब बन्दीपुर गएको चाहिँ भिडियो चट्ट आएको छ। अब कस्तो लाग्छ लाइक कमेन्ट घन्टा ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ ठोकिदिनुहोस् साथी।
हजुर, म साह्रै
यस्तो छ है हाम्रो।
केही थिएन यो डाँडामा, यतिले गर्दाखेरि र त्यो उकालो गर्दा।
कति खर्चको लगानी भयो होला कि तर मान्छे हुँदो रहेछ, बन्द हुन्छ यो।
अब यस्तो कि धेरै त्यहाँ हेर्ने अब मन्दिर सन्दिर जस्तो टाइपको भएको भए जसरी चल्थ्यो यो।
के भयो? ढकलन जान्छ होला, जान्छ होला त्यो लक लामो। यति खोलिदेऊ त।
ल है हाम्रो पानी जहाज यो।
हान्न नि
त्यो डुडी खुट्टाले खुट्टा फेरि युट्युबमा गएको हो, फेरि युट्युबमा
यो युट्युब होइन, अब हाल्ने हो क्या।
यहाँ डराएर त
ल है ल है ल है ल है।
साइकल पनि जान्छ।
है साथीहरू, केबल कार चढ्नको लागि रेडी भएर बसिरहेको छौँ है साथीहरूलाई। यस्तो छ ल। भिडियो हो। ल केबल कारको लागि युट्युब सब हामी केबल कारमा जानको लागि रेडी भएर बसिरहेको छौँ। फर्स्ट टाइम हो? ए फर्स्ट टाइम, हामी सबैको फर्स्ट टाइम अरे। ल के हो हाम्रो यो केबल कार
कतिवटा यस्तो बक्सा
दामी आएको छ। यताबाट हो के? हेलो भनिदिनु न, फर्स्ट टाइम हो तपाईँको? फर्स्ट टाइम हो केबल कार? के आयो, माल पानी आयो क्या हो?
टायरै खतम गरेछ।
ल है कति बेला आउँछ हाम्रो अब? आयो है आयो हाम्रो गाडी, अब हाम्रो केबल कार आयो हाम्रो। कति बिस्तारै हो, कति स्लो हो आएको। ल हाम्रो आयो आयो हाम्रो माल
चलो
जाने हो। ल है बिजुली बालेर
यो ब्यालेन्स
ब्यालेन्स हो। ल ठिक छ ठिक छ ठिक छ।
ढोका लाग्दैन।
ढोका आफै लाग्ने हो कि?
त्यहाँ सुत्ने बित्तिकै।
थाल्यो है साथी हो केबुल कारमा।
यता बस नि त। पुरै ओ राजु गुरु
लेभल मिल्दैन होला नि त, फेरि मिल्छ।
मिल्छ मिल्छ। ए
ल है साथी हो, ल गइयो है केबुल कारमा साथी हो, मजाले।
हिँड्यो।
ल ओहो आमामा
सर केबल कार फोटो आयो साइली।
ओइ ल केबुल कारमा हिँड्यो है साथी, फर्स्ट टाइम मिठो लाग्दो रहेछ। ल
यो त पोलमै ठोकेला जस्तो देखिन्छ।
केबल कारमा साइली
ल हेर
मस्त है।
केबल कार
त्यत्रो हाइटमा जान्छ
ल है अर्को केबुल कार आउँदैछ,
उताबाट गाडीमा जाँदा यस्तो त्यो रुनु ए
अर्को केबुल कार है खाली जाँदैछ साथी हो। पहाडी नजारा।
पहाडको रानी बन्दीपुर, पहाडको रानी भनेपछि बन्दीपुर भन्छ।
आमामा तल है पुरै छ तल यहाँ
कस्तो तुइलो जस्तो भएको है।
मेरो चल्थ्यो
हो।
हाम फाल्न मिल्दैन कहाँबाट
मिल्छ
ल है ल है उचाइ उचाइमा
गाडा
बिस्तारै सर साइली हुँदैछ
ओहो हो
कुहिरिनी कहाँबाट हिँड्दै आइरहेछ।
कुहिरी
प्लेनमा नि यस्तै होइन,
यस्तै कान यस्तै लाग्ने, यत्तिकै यस्तै हो। प्लेन चढ्नु र यो चढ्ने एउटै कान घुम यस्तै हिँड्ने, यति स्पिड
सर साइली गयो अर्को केबल कार
त्यसमा स्पिड गएको पनि थाहा हुन्न, त्यसमा पनि यस्तै।
यस्तै हो कि यस्तै हो कि प्लेन चढ्नु
सर साइली हामी तलतिर साइली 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 सारा
ए उचाइ बढ्दै गयो त यहाँ, उचाइ बढ्दै गयो है साथीहरू।
अनि हाइट बढ, त्यो जति हाइट बढ्दै गयो त्यति स्लो हुँदै जान्छ नि त।
ल
ठाडो
आमा उचाइ बढ्दैछ तेरिका।
अनि ठाडो छ कहाँबाट त्यो चरा त्यहाँ लाएर रहेछ यार, हेर त।
ल साथीहरू चराको गुड
त्यो दौई चरा गडो
अर्को आउँदैछ साइली सर आउँदैछ।
कता हिँडेको बिजुली बनेर हाट भएर पाट भएर हामी केटाहरू
बिजुली बालेर हट भएर पट भएर। ल
त्यहाँको एउटा चस्मा लाउने बुढो एक्लै आयो नि त, पुरा माया गर्नुपर्ने हो।
हेरेको हेरे।
सक्छ त कसैले, अब यहाँबाट दारू हानिदिनु पर्ने हो क्या?
यहाँ त प्याराजाम लिएर हम फालिदिने पुरा यहाँ ल्यान्डिङमा।
दारू
तर खासै हाइटमा छैन, उँधोको हाइट हो।
कति टाढा हो?
ए 5 मिनटको टाइम।
मैले छाता लिएर हाम
घडी हेर्नु पर्दैन कति मिनट लागेको रहेछ भनेर यार।
यही छ त भिडियो बनाएको
सुरुबाटै हो। ए अहिले हेरौँ ल।
वेटिङसम्मको।
अर्को आउँदैछ है गाइजहरू
पुरै हाइट यहाँ।
ओ गाई हेर्नुहोस्, तिरा ठुलो भयो कि
ल है ल है ल है
ए पहाडको रानी
आयो अर्को रानी
एउटा भाङ्रे सिङ खाली खाली दौडिँदैछ भाङ्रेहरू।
अर्को
मान्छे त्यो हुनु
मान्छेहरू हुनु सबै गाडी
आजको खर्च त हाम्रोले चलाइदियो कि है, सिद्धार्थले चलाइदियो आज। कति 500 त पक्कै होला,
होइन 350।
350 प्रति व्यक्ति।
सस्तो रहेछ त यार।
अनि गाडीमा 50 रुपियाँ हुन्छ त नि, 50 रुपियाँ लाग्छ
धेरैजना छ नि त, त्यो डिस्काउन्ट गरेर आएन भन्ने न।
होइन, भिलेमा 350।
यो छुट्टै मजा भयो गाडी भन्दा है
त्यो डाँडा कालिकाको त 600 लिन्छ यार।
एउटा व्यक्तिकै रहेछ है।
गाडी गइसकेको त
के
ए आयो अर्को फेरि
मजा त गाडीमै हुन्थ्यो फेरि।
मजा त गाडी
आमा ऊ त्यहाँसम्म जानुपर्ने अवस्था।
यता जान्छ यहाँ
हेर त माथि बहिनी
ए डरै लाग्ने माथि हेर्दा चाहिँ
कति हाइट छ त्यहाँ माथि, हेर त माटो।
सिसा फुटाउनु मिल्दैन, सिसा फुटाएर हाम फालाउने
तर यो भित्र एसी दिनु पर्ने कि यिनीहरूले,
गर्मी है।
गर्मी हुन्छ नि।
कि त झ्याल खुल्ला अलिकति हुनुपर्ने।
ओहो त्यो माथि पुग्ने हामीहरू
ए साइलीमा कहाँ पुग्ने
सिधा
लास्टै माथि
कम टाइम लाग्छ, अझ आधी पनि आएन हामी त।
माथि पुग्ने
हो होला, ऊ त्यहाँसम्म पुग्ने रहेछ अरे, यहाँसम्म।
यता पुरा जङ्गल।
ल
यो पनि धेरै खर्चले गराएको नि यार, यो कम मिहिनेत छ यो।
ए कुहिरो लाखे छ्याङ्ग हुने सफा देख्छु। आयो अर्को साइली सर खालि आयो।
भिडियो गर्नुहुन्छ आफ्नै हातले पछाडि छेकेर के हो तपाईँले?
छेकेन क्यामेरामा
ए अब बल्ल फेरि अफ्रिका लिन्छ पोल
कता हिँडेको बिजुली बनेर हट भएर
कति। ओ यहाँ पनि रहेछ एउटा हेर्ने घर कि यहाँ पनि रहेछ।
अड्क्यो भने यहाँ होला के।
करन्ट जानुपर्छ अड्किने हेर डाँडा
आमा मेन डाँडा, ए मेन डाँडा ल माथि उक्लिन थाल्यो है।
ए हिँडेर जानेलाई
हाम्रो हेड सरहरू त्यसमा आउँदैन होइन बुबा।
यो तान्ने चाहिँ यस्तो पनि छ भने
त्यसै अनि केबुल कार
ए टुप्पोमा है
यहाँ चाहिँ बरु नजिक
खडा यो आयो साइली खाली खाली
साइली पाथी भरामा पनि बनाउँदै थियो कि के गर्ने
चाहिँ हुँदैछ ल।
यहाँ जाजा
ठाडै ठाडै यार, तल तल हेर न तल।
ए तल हेर
रोक्यो क्या हो?
ल हेर त माथि त्यहाँ
ए लाइन गयो लाइन गयो लाइन गयो। त्यसकी माछा बिचमा ब्याक गेरला
यसको बारे
ल है ल है साथीहरू, लाइन गएको अवस्था यस्तो उकालोमा गएर
ब्याक गेरला
चालु
तल हेर्नु त यस्तो तल त छ।
चलिगयो
आमामा, ल ल ल
ल हेर्छ
ब्याक गेरला ब्याक गेरला
ब्याक गर्छ
कहाँ ब्याक गर्छ?
गर्दैन।
जेन्टर चलाइहाल्छ नि। ऊ त्यहाँ हल्ले अनि हो
यो त खाल्टा आरे तल फेरि
उकालो डर होइन,
के को डर हो?
एक्लै हुने नि,
एक्लै त तनाव हुन्छ है।
एक्लै त तनाव भयो, डर लाग्छ। यस्तो तल छ आमामामा।
कस्ता हिँडेका बिजुली बलेर। ए तलतिर देखाइदेऊ न यार।
झर्दाखेरि छिटो हुँदो रहेछ क्या चढ्दाखेरि भन्दा त।
कहाँ छ कहाँ झर्नु डोरी, यही डोरी गइरहेको डोरी त्यो चक्काले घुमाएर त कहाँबाट सिक्नु
यही लेभलले घुमे नि डोरी। यो डोरी खिने
को मिल्ने हो नि चुनिने
चुन्नी चुन्नी घुम्दा घुम्दा
कति इन्जिनियर पारिरहेको छ घरको साइली झऱ्यो स्वाट्ट।
कसले झर्दा छिटो झर्ने देखियो नि।
तल त यतिको स्पिड भयो भने त मुती।
त्यो पहिला
परेमा बलमा
होइन वन परेहरू यहाँ यति बस्थ्यो।
मन परे नि हुन्छ।
हो र
ल है ल
पुरै मार्बलको चट्याङ रहेछ कि यो मार्बल बन्ने कि
यो
यति खानी छ यार नेपालको र मार्बल
पत्रै पत्र जस्तै है।
साइलाले हुन्थ्यो भने म मान्छे छ नि है।
पहाडै सघाइसक्थेँ।
ल ल ल ल साथीहरू, हामी अब हिँड्न थालिसकेको छौँ।
सब तराई बनाइसक्थ्यो है।
अब चाहिँ उतै आइसकेको छ।
चोर नेपाल घुमाइदियो कि हेर त मार्बल खानी
ल यस्तो छ है। ल झर्ने बेलामा चाहिँ छिर्ने भइयो कि
अहिले छिटो भाइ
माथि जति पिकअप लिन पऱ्यो नि त माथि आउँदा
यहाँ सुइगा आयो।
डोरीले जाने कहाँबाट।
मान्छे त यहाँबाट त ठाडै रहेछ त यार।
यस्तो छ है गाइजहरू, छेरिन्छ है झर्ने बेलामा चाहिँ। यस्तो यार तेरिका डरले
यो स्याल हेर न मान्छे कतिजना आएर पुरा टिप्दो रहेछ
टिप्नु पऱ्यो नि।
यहाँ हो।
गनिर बसेर त्यो स्याल।
ल स्पिड कति हान्ने
ल ल ल पुगिसकेको छौँ हामीहरू ल आएर। ल सर ल पुगेको अवस्था, हामी चाहिँ पुगिसकेको छौँ अब माथि।
खै त ढोका खोल्यो खै
गोली बालेर ल हामी चाहिँ पुगिसक्यौँ।
यता हो
कहाँ यता हो, हामी चाहिँ यता जानुपर्ने हुन्छ है साथी हो। यस्तो छ ल हामीहरू चाहिँ अब घुमाइ कार्यक्रम यस्तो छ यस प्रकारको।
हजुर
हजुर हामी
जाने बेला लिनु
500 हालिदिएको
पास के पास
कतिवटा पास लिनु भएको?
दुई तिनवटा होला।
होइन, मेरो मात्रै हो।
यो त दुईटा हाम्रो चाहिँ टिकट हो।
तपाईँलाई दिएको त अर्को सानो पास के
होइन होइन, यो चाहिँ हामीलाई दिनु होला।
यो पास, यो पास।
त्यो टिकट चाहिँ नहराउनु, अहिले फर्किने बेला चाहिन्छ। अर्को एउटा पास कहाँ छ? आउँदै हुनुहुन्छ?
आउँदै हुनुहुन्छ अहिले। यस्तो छ ओ गाइजहरू। ल
कहाँ जाने हो?
कहाँ हो हामी?
खै हामीहरू खै
गइसक्यो
यता हो, यता यता यता।
यताबाट जानु, यताबाट। यता बाटो
हिँड्यो हिँड्यो।
हेर त तल
बवाल छ नि है।
चोरहरूले नयाँ यो रामचन्द्र पौडेलको यो लगानी यो रामचन्द्रको लगानीको हो भन न के बोल्छ
यता चाहिँ मस्त चिसो हावा रहेछ क्या। यता चाहिँ रहेछ पसल हो,
राष्ट्रपति रामचन्द्र पौडेलको यो देखाउ त, देखाउ त, देखाउ त, यो राष्ट्रपति रामचन्द्र पौडेलको होला।
अझै बन्दैछ यताहरू ट्याक्क। राष्ट्रपति रामचन्द्र पौडेलको हो, राष्ट्रपति रामचन्द्र पौडेलको, रामचन्द्र पौडेल। चट्ट नक्सा पनि हानिदिनु पर्छ बन्दीपुरको, नक्सा चाहियो है साथीहरू। ल फेरि चलेको छ हाम्रो क्याटल गार्ड।
हेर त, तेरिका तल त,
अघि चाहिँ लाइन गएको थियो, अहिले चाहिँ फेरि चलिसकेको छ। अब हामी चाहिँ सर माथि उ त्यो टुप्पोमा पुग्ने अब गाइजहरू। ल यस्तो टुप्पोमा पुग्नु पर्ने छ, यस्तो उकालो।
ए तल हिँड्ने त टाउको घुमाउँदै तल
तल हेर्नुहोस् त, तल जङ्गल।
पुरै पुरै टाउको घुमाउँदै
जम्मै खाली
मान्छे चल्छ त।
ओहो, यताबाट सिन त
झर्दाखेरि त सलल जान्छ,
पुगेन लाग्छ हावा चाहिँ
झर्दाखेरि झन् डर लाग्ने
सिरिङके
छिटो झर्छ नि त सल।
सिरिङै हो त।
स्पिड यही हो।
यहीँ वाक्कै गयो भने कहाँ
त्यो कहाँ यो डोरीबाट त्यो डोरी घुम्दै जाने
डोरी घुम्ने चाड।
कानै बुझ्यो यार।
हामी पनि के गर्ने र भात खाएर। ल हामी चाहिँ कुन मन्दिर अरे यो?
छब्दी
बागबारा,
बराई
ए छब्दीबारा। हामी चाहिँ अहिले छब्दीबारा मन्दिरमा आइसकेको छौँ है। यहाँ चाहिँ चट्ट माछा यस्तो छ। म्याग्दी बाह्र पर्दैन। अहिले चाहिँ छब्दीबारा मन्दिरमा हामी छौँ। अहिले चाहिँ टक्क टिका लाउँदै आपासुरीको सबैको। ल हामी चाहिँ अहिले टक्क टिका लाउँदैछौँ यहाँ। यस्तो छ। ल भइसकेको छ टिका। यता चाहिँ के गर्ने हो? ए ठुल्ठुलो माछा। ल मोजा त सब चिप्लै भयो। आमामा, यो त मेन माछाहरू रहेछ।
यो त कतै भाग्न पाउँदैन यार।
यो त भाग्न पाउँदैन। माछा है साथीहरू, माछा यस्तो छ। ल परेवा खाएर पुरै मोटो भएछ है। ल है साथीहरू माछा जाउँ। यस्तो मजा चिसो भयो नि त,
बल्छिहाल्ने नि त्यो पर्छ है।
जुत्ता सुत्ता सब भिज्ने, लास्ट गनाउने भयो।
बिजे बिच के अन्त मान्छे त
ल अब चाहिने भयो हामी म्याग्दी बाबा मन्दिरबाट। ल घन्टा यता छ है माछै माछा सर्लक्क। ल सब तपाईँको रुचेन। यता नि माछै माछा, सब माछै माछा। ल लास्ट यही हो हामीहरू। ल च्याट यस्तो